हिँड संसार तिम्रै हो, उड आकाश तिम्रै हो। नमस्कार दर्शकवृन्द, मेरो नाम महेश बोहरा। आज पनि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज मैले यहाँहरू समक्ष एकदमै महत्त्वपूर्ण जीवनोपयोगी प्रेरणादायक प्रसङ्ग लिएर उपस्थित भएको छु। आशा छ यो प्रसङ्गले यहाँहरूको जीवनमा सकारात्मक सोच ल्याउनेछ, यहाँको जीवन अवश्य नै परिवर्तन हुनेछ। आज मैले यहाँहरू समक्ष एउटा कथा वाचन गर्न गइरहेको छु। कथाको शीर्षक छ अनौठो जाँच। केही समय अगाडिको कुरा हो, एउटा कलेजमा चारजना विद्यार्थीहरूको कथा हो यो। आफ्नो आउँदै गरेको परीक्षाको तयारी गर्नुको सट्टा अघिल्लो रात उनीहरू मस्त मदिरा पार्टीमा रमाउँछन्। भोलिको जाँचको वास्तै नगरी रातभरि उनीहरू खुब मोज मस्ती र रमाइलो गरे, तर जब बिहान भयो तब टेन्सन सुरु भयो। अब त उनीहरूको मदिराको नसा पनि उत्रिसकेको थियो। आज त उनीहरूको निकै महत्त्वपूर्ण जाँच छ, तर पढाइ भने पटक्कै गरेका छैनन्। अब उनीहरूले योजना बनाउन थाल्छन्, केटा हो, बर्बाद हो, 10 बजीबाट हाम्रो परीक्षा छ, राति पढ्नुपर्ने त पढ्दै नपढी पार्टी गइयो, अब के गर्ने? तीनजना मध्ये एकजनाले भन्छ, यसो गरौँ साथी हो, हामी 11 बजे क्याम्पस जाउँ र क्याम्पस चिफलाई भेटेर भनौँ कि हामी सहर बाहिर आफन्तको बिहेमा गएका थियौँ, फर्किँदा बाटोमा कारको टायर प्यान्चर भएकाले समयमा परीक्षा दिन आउन सकेन सर, माफ गर्नुहोस्, हामीलाई फेरि जाँच दिने अवसर मिलाइदिनुहोस्। उसको कुरा बाँकी तीनजनालाई पनि ठिक लाग्छ। उनीहरूले क्याम्पस चिफलाई भनेर सोही कुरा बताउँछन्। ती क्याम्पस चिफ दयालु रहेछन्, सँगसँगै बुद्धिमान पनि रहेछन् र भन्छन्, ल ठिक छ, तिमीहरूले अर्को हप्ता जाँच दिन आउनु। केटाहरू आफ्नो योजना सफल भएकोमा खुब खुसी हुन्छन् र त्यो हप्ता भने एकदमै राम्ररी पढेर जाँच दिन जान्छन्। ती चारजनालाई क्याम्पस चिफले चार फरक फरक कक्षामा राख्छन् र सबैलाई एउटा एउटा प्रश्न दिन्छन्। अनौठो कुरा यो थियो कि प्रश्न जम्मा दुईटा मात्र थिए। पहिलो प्रश्न थियो, तिम्रो नाम लेख र एक अङ्कबारको, र दोस्रो प्रश्न थियो, अस्ति तिमीहरू चढेको कारको कुन चाहिँ पाङ्ग्रा पङ्चर भएको थियो, र यो चाहिँ 79 अङ्कबारको थियो। बिचरा विद्यार्थीहरू साह्रै समस्यामा पर्छन्। यहाँनिर उनीहरू चारैजनाको उत्तर फरक फरक आउनेवाला थियो, किनकि कारको टायर पङ्चर भएको कुरा त उनीहरूले झुट बोलेका थिए। वास्तवमा उनीहरूलाई क्याम्पस चिफले झुट बोल्नु हुँदैन भनेर इमान्दारीको पाठ सिकाउन खोजेका थिए। यो कथाको सार यो हो कि यदि मानिस गलत बानीको दास बन्छ भने उक्त गलत बानीलाई लुकाउन उसले झुट बोल्नुपर्ने हुन्छ। जब ऊ एकपल्ट झुट बोल्छ तब त्यो एक झुटलाई लुकाउन फेरि उसले जिन्दगीभर लाखौँ झुट बोल्नुपर्ने हुन सक्छ। यसर्थ असल यो हो कि आफ्नो काम समयमा नै गर्ने र गर्ने असल बानीको विकास गरौँ। श्रोतावृन्द, यहाँहरूलाई आजको यो कथा कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र यो मेरो युट्युब च्यानललाई पनि, महेश बोहरा निर्दोष युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।